विराटनगरमा अहिले सद्भाव र्‍याली निकालिएको छ।
नेपाली नागरिक सद्भावका साथमा, भाइचाराका साथमा रहौँ भन्ने सन्देश दिनका लागि नै यो सद्भाव र्‍याली निकालिएको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
सुनसरी र मोरङ सहित तराई जिल्लामा पछिल्ला दिनमा देखिएको तनाव र अशान्ति थप फैलिन नदिन विराटनगरमा शुक्रबार सामाजिक सद्भाव र्‍याली आयोजना गरिएको छ। विराटनगर स्थित नागरिक समाज, हिन्दू तथा मुस्लिम धार्मिक अगुवा, स्थानीय व्यवसायी, मजदुर, विभिन्न संघ संस्था तथा सर्वसाधारणको सहभागितामा आयोजित र्‍यालीले समाजमा शान्ति, एकता र आपसी सद्भाव कायम राख्नुपर्ने सन्देश दिएको हो। र्‍यालीमा सहभागीहरूले सामाजिक सद्भाव कायम गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने बताउँदै समाजमा सकारात्मक सन्देश प्रवाह भएको प्रतिक्रिया दिएका छन्।
नेपाली नागरिक सद्भावका साथमा, भाइचाराका साथमा रहौँ भन्ने सन्देश दिनका लागि नै यो सद्भाव र्‍याली निकालिएको हो र त्यसैमा हामी सबैजना संयुक्त रूपमा सहभागी भएका छौँ।
उनीहरूले धर्म, जात वा समुदायका आधारमा विभाजन होइन, सबै नेपाली एकताबद्ध भएर बस्नुपर्नेमा जोड दिएका छन्। यस्ता घटनाले समाजमा अविश्वास बढाउने भएकाले सबै समुदायले संयमता अपनाउँदै आपसी समझदारीलाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ थियो। र्‍यालीका क्रममा धार्मिक सहिष्णुता, राष्ट्रिय एकता, देशभक्ति तथा मातृत्व झल्किने नाराहरू समेत लगाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले हालै घटेको घटना अत्यन्त दुःखद भएको भन्दै त्यसबाट सबै नागरिक पीडित बनेका बताएका छन्। उनले भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबै पक्ष जिम्मेवार र सचेत बन्नुपर्ने आवश्यकता ओल्याएका थिए। महेन्द्र चौकबाट सुरु भएको सद्भाव र्‍याली जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि पुगेर समापन गरिएको थियो। र्‍यालीमा जिल्लाका सुरक्षा प्रमुख, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, विभिन्न राजनीतिक दलका प्रतिनिधि, धार्मिक अगुवा, नागरिक समाज, संघ संस्थाका प्रतिनिधि, व्यवसायी तथा स्थानीयवासीको उल्लेख्य सहभागी रहेको थियो। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।